एकजना मान्छेलाई हामीले करिब करिब 4 पल्टसम्म चाहिँ समर्थन गऱ्यौँ, अध्यक्ष बन्नुभयो। अब उहाँले आफूलाई पनि चाहिँ एउटा सफल अध्यक्षको रूपमा चाहिँ स्थापित गर्न सफल हुनुभयो र स्वाभाविक रूपले उहाँले चाहिँ अब नेतृत्व हस्तान्तरण गर्नुहुन्छ होला भन्ने हामीले पनि अपेक्षा गरेका छौँ।
के छ अब जुन नेतृत्व चाहिँ चेन्ज हुने सम्भावना देखिन्छ होला, जस्तै केही दिन अगाडि हामीले उद्योग वाणिज्य संघका अध्यक्षसँग कुरा गर्दा उहाँले अब कुनै पनि हालतमा म उठ्दिनँ भनिराख्दाखेरि अब सम्भावना के छ, तपाईँको सम्भावना के, तपाईँहरूले अब नयाँ नेतृत्व कसरी चयन गर्ने प्रयास गर्दै हुनुहुन्छ, छलफल कसरी अगाडि बढिरहेको छ?
हाम्रो सामान्य छलफल भइराखेको छ। अब वर्तमान अध्यक्षले नेतृत्वमा नरहने भइसके पछाडि अब स्वाभाविक रूपले अब हामीले पनि अपेक्षा जसले उहाँलाई अध्यक्ष बनाउन भूमिका खेल्यौँ, स्वाभाविक रूपले चाहिँ हाम्रो पनि चाहिँ अब इच्छा छ। त्यसमा पनि अब म आफू पनि चाहिँ अध्यक्षमा जानुपर्छ भन्ने मनसाय राख्ने मान्छे हुँ, तर त्यही कुरा सबै थोक होइन। सर्वप्रथम त हामीहरू के भने त्यसमा पनि मेरो व्यक्तिगत धारणा चाहिँ के छ भने सहमतिकै कार्यसमिति बन्नुपर्छ, व्यवसायी एकताको आवश्यकता छ। नयाँ चाहिँ नेतृत्व आउँदाखेरि वर्तमान अध्यक्ष दुई कार्यकाल चाहिँ निर्विरोध निर्वाचित हुनुभएको थियो। त्यसले गर्दाखेरि अब पनि निर्विरोध एउटा कार्यसमिति बनाउनेमा वर्तमान अध्यक्षको, अग्रज व्यवसायीको, सम्पूर्ण व्यवसायीको, वर्तमान कार्यसमितिको सबैको भूमिका हुन्छ भन्ने मलाई लागेको छ।
भनेको यहाँको भनेको अब त निकै के अरे कार्यकाल उपाध्यक्षको हैसियतले चलाइसक्नु भएको छ, अहिले भवन निर्माण समितिको अध्यक्ष पनि संयोजक पनि भएर काम गर्नुभयो, अब आफूलाई अध्यक्षका रूपमा प्रस्तुत गर्नुहुन्छ तपाईँ?
करिब करिब मलाई चाहिँ सहमतिको भयो भने म अगाडि बढ्छु र अब सबै साथीहरूले, सबै व्यवसायीहरूले, अग्रज व्यवसायीहरूले, संस्थापकहरूले चाहिँ हुँदैन अर्कै मान्छेको लागि चाहिँ सहमतिको कार्यसमिति बनाऊ भनेर पहल गर्नुभयो भने म त्यसको लागि पनि चाहिँ बाधक बन्दिनँ। तर निर्वाचनमै जानुपर्ने अवस्था बन्दा प्रतिस्पर्धामा जाने कुरामा चाहिँ म फेरि पनि पछाडि हट्दिनँ।
भनेको सहमतिमा भयो, अघिल्लोचोटि पनि हामीले यसो अभ्यास हेऱ्यौँ, भनेको राजनीतिक हिसाबले सहमति भयो, राजनीतिक हिसाबले सहमति भयो, अब व्यावसायिक हिसाबले सहमति हुन सकेन र चुनाव त भयो।
हजुर हजुर।
अब पनि त्यो राजनीतिक हिसाबले सहमति हुने र व्यावसायिक हिसाबले उम्मेदवारहरू बिचमा चाहिँ सहमति नहुने परिस्थिति आयो भने तपाईँको चुनाव लड्नुहुन्छ तपाईँ?
त्यस्तो बन्यो भनेदेखि म चुनाव लड्ने कुरामा अगाडि बढ्छु।
अब व्यावसायिक हकहितको कुरा पनि रह्यो, फेरि तपाईँहरूले यो त एउटा विशुद्ध व्यावसायिकहरूको संस्था पनि हो, यहाँ पनि अलिअलि राजनीति आउँछ।
हजुर। अब यो प्रजातन्त्रमा, लोकतन्त्रमा स्वाभाविक रूपले सबै क्षेत्र चाहिँ अछुतो रहेको हुँदैन, राजनीतिभन्दा पृथक रहेको हुँदैन। अब सबै खालका व्यवसायीहरू कुनै न कुनै राजनीतिक रूपमा चाहिँ प्रेरित हुनुहुन्छ, एउटा न एउटा राजनीतिक दलमा चाहिँ आबद्ध हुनुहुन्छ र म आफै पनि चाहिँ अछुतो छुइनँ, त्यस कुरालाई म स्वीकार्छु।
अब तपाईँ नेपाल राष्ट्रिय वाणिज्य संघको अध्यक्ष पनि लगभग एउटा प्यानलबाट हेर्दा वा एउटा विचारको हिसाबले हेर्दा एउटा टिकट दिने ठाउँमा तपाईँ आफै हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँको सङ्गठनभित्र पाँचथर उद्योग वाणिज्य संघको अध्यक्षका लागि अरू पनि प्रतिस्पर्धी होलान्, त्यो चाहिँ भोलि तपाईँ आफै टिकट दिने ठाउँमा भइसकेपछि त्यो कुरालाई मिलाउँदा पर्यो र तपाईँले टिकट छोड्नुपर्ने पनि त हुन सक्ला नि।
हजुर हजुर। त्यस्तो भयो भने पनि अब मसँगै अरू धेरै चाहिँ अग्रज व्यवसायी पनि हुनुहुन्छ राष्ट्रिय वाणिज्य सङ्घमा, लामो समयसम्म चाहिँ व्यवसाय गरेको साथीहरू हुनुहुन्छ, अनुभवी साथीहरू पनि हुनुहुन्छ। उहाँहरूको सबैको सल्लाह सुझाव लिएर मात्रै हामी चाहिँ अगाडि बढ्छौँ नेतृत्वको लागि। र त्यसमा मलाई चाहिँ पछाडि बस्नुपर्छ, हरेक हिसाबले चाहिँ तेरो अब फेरि पनि सम्भावना छ भन्ने कुरा आयो भने म पछाडि पनि हट्न सक्छु।
अघिल्लो सहमति राजनीतिक सहमति हुँदा यसचोटि वामपन्थी समूहलाई अध्यक्षको तयारी हुने गरी सहमति भएको हो।
करिब करिब चाहिँ अब राजनीतिक रूपले नै नभनौँ, अब अहिले जसले समर्थन गर्नुभयो, समर्थन गर्नेहरूलाई नै आगामी उसको लागि चाहिँ नेतृत्व दिने गरीको लिखित होइन मौखिक सहमति चाहिँ भएको हो।
भनेको यसचोटि वामपन्थी विचार समूहका चाहिँ जो भए पनि अध्यक्ष हुनुहुन्छ।
जो भए पनि करिब करिब त्यही भनौँ न, अब ठ्याक्कै चाहिँ लिखित छैन, करिब करिब त्यस्तै त्यस्तै नै हो।
हजुर। अब व्यवसायीहरूको बिचमा चाहिँ यो करका कुराहरू पनि आएका छन् होइन। व्यवसायीहरूलाई चाहिँ जुन अवैज्ञानिक कर चाहिँ नगरपालिकाले लगाइराखेको छ भन्ने कुरा पनि आएछ। यो विषयमा तपाईँहरूको धारणा त क्लियर हुन सकेन बिचमा।
होइन, करिब करिब राष्ट्रिय वाणिज्य सङ्घ पनि र पाँचथर उद्योग वाणिज्य सङ्घ पनि यस विषयमा चाहिँ एकदमै चाहिँ विचार प्रष्ट छ। हामीले चाहिँ अब लिखित रूपमा त्यसको चाहिँ कुनै निर्णयहरू नगरे पनि हामी चाहिँ यो फिदिम नगरपालिकाले लगाएको चाहिँ कर अवैज्ञानिक छ भन्ने कुरामा हामीले पटक पटक जाहेर गरेका छौँ। ज्ञापन पत्र दिने कुरामा पनि चाहिँ हामी राष्ट्रिय वाणिज्य सङ्घकै तर्फबाट पनि हामीहरू चाहिँ सहभागी भएका छौँ। नेपाल पाँचथर उद्योग वाणिज्य सङ्घबाट हामी डेलिगेसन पनि गएका छौँ र यो विषयमा त हाम्रो त्यस्तो ऊ छैन, दुविधा छैन, प्रष्ट छौँ हामीहरू। यो चाहिँ अवैज्ञानिकै छ, यसले चाहिँ व्यवसायीहरूलाई चाहिँ ढाड सेक्ने काम गरेको छ। साना व्यवसायीहरू, त्यसमा विशेष गरेर साना व्यवसायीहरू चाहिँ धेरै पीडित हुनुहुन्छ।
यो विषयमा अलिक सशक्त कुरा उठ्न सकेन भन्ने एउटा कोडबाट कुरा उठिरहेको छ। अनि कतै न कतै वाणिज्य सङ्घको पनि स्वार्थ छ, ठुला व्यवसायीहरूको पनि स्वार्थ छ र त्यो ठुला व्यवसायीहरूको स्वार्थले गर्दा साना व्यवसायीहरू चाहिँ मार खानु परिराखेको छ भन्छन्।
होइन, त्यस्तो छैन। हामीहरू चाहिँ पाँचथर उद्योग वाणिज्य सङ्घ यो विषयमा चाहिँ एकदम क्लियर छ। फिदिम नगरपालिकाले व्यवसायीहरूमाथि लगाएको कर अवैज्ञानिक छ भन्ने कुरामा हाम्रो चाहिँ प्रष्ट धारणा थियो र भर्खरकै सम्पन्न भएको चाहिँ राजस्व परामर्श समितिको बैठकले धेरैवटा कुरामा चाहिँ मूल्यलाई के अरे करलाई घटाउने काम पनि गरेको छ। विशेष गरेर पाँचथर उद्योग वाणिज्य सङ्घकै पहलमा चाहिँ त्यो भएको छ। त्यसमा त हामी प्रष्ट छौँ। हामीहरू फिदिम नगरपालिकालाई सहयोग गर्ने विषयमा सबै राम्रा कामका लागि सहयोग गर्छौँ, तर जुन व्यवसायीहरूलाई चाहिँ पीडा दिने, धेरै मार्का बनाउने, त्यसमा पनि साना व्यवसायीहरूलाई उठीबास लगाउने गरेका चाहिँ जुन चाहिँ निर्णयहरू छन् त्यसका विरुद्ध हामी सशक्त अगाडि बढ्छौँ।
अब वाणिज्य सङ्घले फेरि अरू के अरे वाणिज्य सङ्घसँग जोडिएरै आउने गरी भर्खरै भर्खरै सूचनाहरू पनि आइराखेका छन्। घर टहराका विषयहरूमा के अरे नगरपालिकाले केही निर्णयहरू गरिराखेका छन्, अव्यवस्थित रूपमा भएकालाई व्यवस्थित गर्नुपर्छ भनिराखेका छन्। यसले गर्दा जो चाहिँ साना साना चाहिँ टहराहरू बनाएर व्यापार व्यवसाय गरिराखेका व्यवसायहरू फेरि पनि अब त्यहाँबाट पनि उठ्नुपर्ने अवस्था आइराखेको छ। यसलाई चाहिँ वाणिज्य सङ्घले कसरी हेरिरहेको छ?
यो विषयमा चाहिँ के छ भने फिदिममा अव्यवस्थित टहराहरू जो बजारलाई चाहिँ एउटा चाहिँ शोभा चाहिँ हराउने गरी भनौँ न, बजारकै कुरूपता चाहिँ सिर्जित हुने गरी घर टहराहरू जुन निर्माण गरेका छन्, घर भन्नुभन्दा पनि घरको अगाडि निकालिएका छाल्कीहरू जसले एउटा आफ्नो घरको सो पनि चाहिँ हराउँछ त्यसले, र बजारलाई नै पनि एउटा चाहिँ कुरूपता चाहिँ बनाउँछ। अब त्यो विषयमा चाहिँ हामीहरूको चाहिँ प्रष्ट धारणा छ। त्यस्ता चाहिँ अव्यवस्थित घर टहराहरू, अव्यवस्थित छाप्राहरू व्यवस्थित गर्नुपर्ने कुरामा त हामीहरूको त्यसमा असहमति रहँदैन। त्यसलाई चाहिँ व्यवसायलाई उठीबास नलाउने गरी, व्यवसायको पनि संरक्षण हुने गरी, बजारलाई पनि चाहिँ शोभा बढाउने गरीको चाहिँ गर्नुपर्छ, त्यसमा हाम्रो असहमति हुँदैन।
भनेको बजारको शोभा बढाउनका लागि अहिलेको सबै कुरालाई व्यवस्थापन गर्नका लागि पनि आवश्यकता छ भने छ।
व्यवस्थापन गर्नुपर्छ। त्यसमा चाहिँ अब सबै कुरा सबै व्यवसायीहरूले पनि बुझ्नुपर्छ होइन। अब पेटीमाथि व्यवसाय गर्दाखेरि अब एउटा चाहिँ हाम्रो जिल्लाकै चाहिँ शोभामा चाहिँ कमी आउँछ, अब हिँड्ने चाहिँ यात्रुहरूलाई पनि समस्या आउँछ। सबै कुरालाई चाहिँ व्यवसायीले आफू पनि चाहिँ बुझ्ने कोसिस गर्नुपर्छ।
अब यो पाँचथर उद्योग वाणिज्य सङ्घले जति काम गर्नु पर्थ्यो गरिराखेकै होला होइन?
हजुर।
र यो अब तपाईँ चाहिँ अध्यक्ष हुँदाखेरि अध्यक्ष चाहिँ जस्तै यी यी कामहरू चाहिँ अब बाँकी छन्, अब हामीले यसो काम गर्न सकियो भने ठिकै हुन्छ भन्ने गरेका केही त्यस्ता योजनाहरू छन्?
अब उद्योग वाणिज्य सङ्घले विशेष गरेर अब व्यवसायीहरूको हकहितको संरक्षण गर्ने हो। त्यस कुरामा अब अहिलेसम्म हामीले गरिराखेका छौँ। अब पाँचथर उद्योग वाणिज्य सङ्घमा मैले नेतृत्व पाएँ भने अब यो फिदिम विशेष गरेर फिदिम बजारलाई अहिलेकै अवस्थामा टिकाइराख्न, अब करिब करिब फिदिमको चाहिँ व्यापार व्यवसायमा निकै कमी आएको राज्यको पुनर्संरचनाको कारणले गर्दा अनि बजारमा धेरै व्यवसायीहरू विस्थापित हुनुपर्ने अवस्था सिर्जना भएको, त्यस कुरालाई अब बजारलाई व्यवस्थित र बजारलाई अझ अगाडि बढाउने गरी बजार चाहिँ अलि चाहिँ टिक्ने गरीको अवस्था सिर्जना गर्न साना उद्योगहरूको स्थापना गर्नुपर्छ, पर्यटनलाई प्रवर्धन गर्नुपर्छ। पर्यटनको चाहिँ प्रशस्तै सम्भावनाहरू छन्, जो चाहिँ पर्यटकहरू फिदिम आउनुहुन्छ उहाँहरूलाई प्याकेजमा दुई चाहिँ धेरैवटा ठाउँहरू छ अनि बेलुका फिदिममा बास बस्ने गरीको वातावरण बन्दा र विशेष गरेर फिदिमलाई चाहिँ एउटा पर्यटकीय हिसाबले चाहिँ अगाडि बढाउन त्यस कुरामा म उद्योग वाणिज्य सङ्घको अध्यक्षमा निर्वाचित हुन सकेँ भने त्यस कुरामा चाहिँ म विशेष रूपले चाहिँ अगाडि बढ्नेछु र साना उद्योग स्थापनाको निम्ति।
अब तपाईँले जुन कुरा भनिराख्दा पर्यटनलाई भित्र्याउनका लागि यातायातको सुगमता पनि त्यत्तिकै होला, बजारमा ट्राफिक जामका कुराहरू पनि त्यत्तिकै छन्। यी कुरालाई व्यवस्थापन गर्नका लागि भनेको वाणिज्य सङ्घको पनि केही न केही महत्त्वपूर्ण हात रहन्छ। भनेको कतिपय ठाउँ चाहिँ साँघुरा बाटाहरू छन्, लोड अनलोडका समस्याहरू छन्, अनि गाडी वार के अरे दुईवटा गाडी चाहिँ एकैचोटि ओहोरदोहोर हुन नसक्ने अवस्थाका बाटाहरू पनि छन्। यो कुरालाई व्यवस्थापन गर्न के गर्न सकिएला अब?
फिदिम बजारमा अब स्वाभाविक रूपले चाहिँ तपाईँको यही अवस्था चाहिँ रहिरह्यो भने बजारको चाप दिनानुदिन घट्ने अवस्था छ। किनभने व्यापार व्यवसायमा चाहिँ दिनानुदिन फिदिम बजारमा कमी आउने अवस्था छ। यसले चाहिँ स्वाभाविक रूपले ट्राफिक जामको पनि चाहिँ कुनै समस्या आउँदैन। अहिले चाहिँ अहिलेकै अवस्थामा फिदिममा कस्तो भने बिहान 1 घन्टा र बेलुका 1 घन्टा चाहिँ 9:30देखि 10:30सम्म, 4:30देखि चाहिँ 5:30सम्म चाहिँ बजारमा लोडिङ अनलोडिङलाई निषेध गरिएको छ।
5:30
त्यही कुरा नै पर्याप्त हुन्छ, त्यतिले नै पुग्छ र अरू त्यस्तो गरिरहनु पर्ने आवश्यक छैन। अब बजार दिनानुदिन घट्ने अवस्थाले गर्दा अरू विकल्प सोचिरहनु पर्छ जस्तो मलाई लाग्दैन।
होइन, अहिले नै हेर्ने भने हामीले यही बुद्ध मार्गमा हेऱ्यौँ भने पनि यहाँ चोकदेखि पर चाहिँ झन्डै झन्डै 50 मिटर परसम्म चाहिँ गाडीका लाइनहरू हुन्छन्। तल चाहिँ यो ठाडो बाटो पनि कहिले कहिले त्यस्तै त्यस्तै भइराखेको अवस्था छ। भनेको आउने जाने गाडीका ट्रान्जेक्सन जुन छ नि, ट्रान्जिट पोइन्ट भएर बस्ने गाडीहरू छन्, तिनले त अलिअलि समस्या बनाएको छ।
हजुर हजुर। त्यो विषयमा अब विशेष गरेर फिदिम नगरपालिका र उद्योग वाणिज्य सङ्घ मिलेर यिनीहरूलाई व्यवस्थित ठाउँमा चाहिँ पार्किङको व्यवस्था त गर्नुपर्छ। त्यसले चाहिँ ट्राफिक समस्या छ। अनि जो जो साना साना व्यवसायी हुनुहुन्छ उहाँहरूको व्यवसायीलाई पनि चाहिँ गाडी धेरै बेरसम्म पार्किङ दोकान अगाडि घर अगाडि बसिदिइरह्यो भने, राखिदिई छाड्यो भने त्यसले चाहिँ साना साना व्यवसायीहरूलाई पनि चाहिँ समस्या आउँछ। यसलाई चाहिँ स्थायी उसको चाहिँ खोजी गर्नुपर्छ, व्यवस्थापनको खोजी गर्नैपर्छ।
यति बेला हामी सिंहलीला FM 97.3 मेगाहर्जको तरङ्गमा बोलिरहेका छौँ। हामी सिंहलीला विशेषमा हामी कुरा गरिरहेका छौँ। हामीले आउन लागेको पाँचथर उद्योग वाणिज्य सङ्घको 11औँ अधिवेशन जसले चाहिँ नेतृत्व पनि चयन गरिराखेका छ, त्यही सन्दर्भसँगै व्यवसायीहरूले भोग्नु परेका समस्या, अवसर, चुनौती यिनै विषयमा आज हामी कुरा गर्नका लागि पाँचथर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष एवं नेपाल राष्ट्रिय वाणिज्य सङ्घका अध्यक्ष यामनाथ काफ्लेसँग कुरा गरिरहेका छौँ। हामीले जुन के अरे ट्राफिक जामका कुरा पनि गरिराखेका छौँ। अब व्यवसायीहरूले जुन मार खेप्ने गरी करको कुरा पनि अलि अघि उठायौँ, यो कर त के अरे राजस्व परामर्श समितिले चाहिँ माथि सिफारिस चाहिँ गरिसकेको छ भन्नेसम्मका तपाईँले हामीलाई जानकारी गराइराख्नु भएको छ। यो करका कारणले गर्दाखेरि भनेको फेरि पनि अब त्यो चाहिँ लागू हुन्छ या हुँदैन त्यो कुरा त अब भोलि के अरे केही दिन पछाडि हुने फिदिम नगर सभाले नै टुङ्ग्याउने हो।
सवाल
यदि टुङ्ग्याउन सकेन, करको दायरा तपाईँहरूले भने जस्तो वैज्ञानिक भएन, ठुला र साना व्यवसायीहरूलाई जुन मार खेप्ने गरी के भयो भने तपाईँहरूको भूमिका अब चाहिँ के हुन्छ?
तुलसी सर, यो विषयमा के छ भने व्यवसायी भनेको, व्यापारी भनेको राज्यले हेर्ने, आम नागरिकले हेर्ने, सबैले हेर्ने दृष्टिकोणमा एक हदले त्यति राम्रो दृष्टिकोण बनाएको हुँदैन। व्यवसायी चाहिँ एक खालका चाहिँ लुटेरा हुन् भन्ने हिसाबको दृष्टिकोण हुन्छ आम रूपमा भनौँ न, प्रष्टै भन्नुपर्दाखेरि त्यस्तो हुन्छ। तर गहिरिएर हेर्ने भने व्यवसायी राज्यका निमित्त सधैँ उत्तरदायी हुन्छन्, आम नागरिकका निमित्त सधैँ उत्तरदायी हुन्छन् र व्यवसायीले यो समाजका निमित्त ठुलो भूमिका खेलेको हुन्छ, सहयोग गरेको हुन्छ। र करका विषयमा पनि व्यवसायीलाई अत्यन्तै संवेदनशील भएर हेर्नुपर्छ भन्ने कुरामा हाम्रो प्रष्ट धारणा हो। र के रह्यो कुरा भने अब फिदिम नगरपालिकाको राजस्व परामर्श समितिको बैठकले जुन सिफारिस गरेको छ, अब आउने चाहिँ यो तपाईँको सभाले, नगरसभाले पक्कै पनि त्यो विषयलाई अनुमोदन गर्छ भन्ने हाम्रो चाहिँ धारणा छ। र व्यवसायीलाई माया गर्नुपर्छ। व्यवसायी त कस्तो भने बाहिरबाट जति जुन ढङ्गले हेरिन्छ त्यस्तो छैन। व्यवसायी एकदम चाहिँ व्यवसायी चाहिँ एकदमै शौखिन छन्, यिनीहरू चाहिँ एकदमै धनाढ्य छन्, यिनीहरूलाई एकदमै आनन्द छ भनेर बाहिरबाट जसरी हेरिन्छ त्यस्तो होइन।
केही अपवाद त होला नि।
व्यवसायीहरू त मलाई लागेसम्म अर्ध चाहिँ यी चाहिँ बन्दीका रूपमा छन्। बिहान उठेदेखि तपाईँको रातिसम्म आफ्नो व्यवसायमा तल्लीन छन्, व्यवसायको निमित्त इमान्दार ढङ्गले चाहिँ काम गरिराखेका छन्, राज्यलाई कर पनि तिरेका छन्। फेरि कर पनि एकै ठाउँ मात्रै तिर्दा हुँदैन, पाँच पाँच ठाउँसम्म चाहिँ व्यवसायीहरूले कर तिर्नुपर्छ र अन्य चाहिँ चिट्ठा चन्दाको कुराहरू पनि त्यत्तिकै रहन्छन्। कुनै दिन त्यस्तो दिन हुँदैन कि व्यवसायीहरूले चन्दा नदिएको दिन हुँदैन। त्यसले गर्दाखेरि सबै क्षेत्रले व्यवसायीलाई हेर्ने दृष्टिकोणमा अलिकति फरक हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। किनभने व्यवसायीहरूले चाहिँ हजारौँ मान्छेहरूलाई चाहिँ रोजगारी दिएका छन्, हजारौँ चाहिँ मान्छे रोजगारी मात्रै होइन, त्यसमा आश्रित मान्छेहरू चाहिँ बाँचेका छन्। व्यवसायीहरूले, उद्योगीहरूले राज्यका निमित्त ठुलो टेवा पुर्याउन्छ। त्यसले गर्दा निजी क्षेत्रलाई हेर्ने र व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण अलिकति चाहिँ राम्रो होस् सबै क्षेत्रको, फिदिम नगरपालिका मात्रै होइन, सबैको चाहिँ राम्रो होस् भन्ने मेरो भनाइ।
होइन, यहाँनिर मैले के जोड्न खोजेँ भने कहिले कहिले चाहिँ साना व्यवसायी र ठुला व्यवसायी बिचको चाहिँ यो ठुला व्यवसायीहरूले साना व्यवसायलाई प्रभाव पार्ने भनेको नीति निर्माण गर्ने तहमा पनि ठुला व्यवसायीहरूको महत्त्वपूर्ण हात रहने र साना व्यवसायीहरूको त्यो त्यहाँ पहुँच नरहने र यो पहुँच नरहेका कारणले गर्दाखेरि हामीले अहिलेको चाहिँ कर प्रणालीलाई नै हेऱ्यौँ भने पनि ठुला व्यवसायीहरूको अनुकूल र साना व्यवसायहरूलाई चाहिँ ढाड सेक्ने काम नै भएको छ, होइन?
हजुर हजुर
र त्यसै गर्दाखेरि यो विषयमा त एउटा संस्थाले संस्थागत धारणा राखिराख्दा यी साना व्यवसायीहरूको पनि ढाड त सेक्नु हुँदैन।
हजुर हजुर एकदमै एकदमै त्यो तपाईँले जुन विषय उठान गर्नुभयो त्यो एकदमै सही हो। यो चाहिँ के छ भने केही घरानीय मान्छेहरूले, अब पाँचथर फिदिमकै मात्रै कुरा नगरौँ, राष्ट्रिय रूपमा पनि केही घरानीयाहरूले चाहिँ सामान्य र साना मझौला खालका उद्योगी व्यवसायीहरूलाई तपाईँको ढाड सेक्ने काम चाहिँ गरेकै छन्, उनीहरूको अनुकूलमा नीति निर्माणहरू गरेकै छन्। अब त्यसकै निरन्तरता जस्तो मात्रै हो, फिदिममा पनि त्यसकै निरन्तरता हो, त्यसैको सिको सिकाइ हो। र यहाँ पनि त्यस्तै त्यस्तै भयो, नगरपालिकाको विषयमा त्यस्तै भयो। सबैतिरबाट सर्वत्र यो चाहिँ कुरा उठेको छ, सबैतिरबाट यो विषयमा चाहिँ कुरो बुझेको छ। मेयर साहबले पनि चाहिँ हामीले एकपल्ट डेलिगेसन जाँदा मलाई यी सबै कुरा चाहिँ थाहा छैन, त्यस्तै त्यस्तै हो भने त भएन भनेर जुन चुरोटको विषय हामीले भन्यौँ, चाहिँ एक डन्डा चुरोट बेच्नेले पनि चाहिँ तपाईँको 7,000 तिर्नुपर्ने मेयर साहब, र यो चाहिँ गाडी गाडी बेच्नेले पनि चाहिँ त्यस्तो छ, कोकको विषयमा त्यस्तै छ, गाडीको विषयमा तपाईँको गाडीको डिलर लिने र त्यो गाडीलाई सफा गर्नेको विषयमा उति उति छ, यस्तो त भएन भन्दा मेयर साहबले आफै पनि भन्नुभएको थियो, यस्तै हो भने त अलिक भएन है भनेर चाहिँ भन्नुभएको थियो। यस्तै यस्तै छ, यो चाहिँ अलि विभेदकारी चाहिँ छ।
भनेको नीति निर्माण गर्ने ठाउँमा के अरे तल्लो के अरे साना व्यवसायहरू निम्न स्तर भनौँ अलिक पहुँच नराख्नेहरू नपुग्दाखेरिको समस्या छ।
हजुर हजुर, छ।
अब तपाईँहरूले अबको चाहिँ वाणिज्य सङ्घ जो चाहिँ राजस्व परामर्श भनौँ या राजस्व चाहिँ निर्धारण गर्ने समितिमा पनि तपाईँहरूको भूमिका रहन्छ, तपाईँहरू के अरे उद्योग वाणिज्य सङ्घ सदस्य रहन्छ। त्यो हिसाबले तपाईँहरूले हेर्ने हो भने साँच्चै त्यो ग्राउन्ड लेभलका मान्छेहरूलाई नेतृत्व तहमा पुर्याउन सक्ने गरेको वातावरण चाहिँ अब यो अवसर पनि छ।
हजुर हजुर। ग्रामीण भेगका व्यवसायीहरू जो चाहिँ सामान्य पुँजीमा चाहिँ व्यवसाय गर्नुहुन्छ, उहाँहरूको ब्याङ्कसँग पनि चाहिँ पहुँच छैन, ब्याङ्कहरूले पनि उहाँहरूलाई चाहिँ सहज रूपले चाहिँ ऋण प्रवाह गर्दैन। त्यस्ता व्यवसायीहरूलाई पनि हामीहरू नेतृत्वमा ल्याउने गरेको पहल गर्छौँ र साना व्यवसायीहरूको उत्थान हुने गरी उहाँहरूलाई पनि चाहिँ हामी नेतृत्वमा ल्याउने गरेको चाहिँ पहल कदमी गर्छौँ।
अब फिदिम बजारमा अर्को एउटा पनि धेरै समयदेखि नै अलिक छलफलको विषय बनिराखेका यो घर भाडाका कुराहरू पनि उठ्ने गरेका छन्। घर भाडा चाहिँ के अरे घर धनीहरूले पहिले अग्रिम ठुलो पैसा माग्ने नत्र नदिने अनि केही वर्ष पछाडि व्यवसायीहरू टाट उल्टिनु पर्ने गरेको वातावरण पनि बन्दैछ भनेर धेरै चर्चा चलिराखेको अवस्था छ। यसलाई कसरी हेर्नु भएको छ?
यो तुलसी सर, यो थियो, यो एकदमै विद्यमान थियो, तर अहिले क्रमिक रूपले चाहिँ त्यो कम हुँदैछ। किनभने फिदिममा चाहिँ घरहरू कमी अनि व्यवसाय चाहिँ राम्रै ढङ्गले चल्थ्यो, एउटा सदरमुकाम मात्रै थियो, विशेष गरेर फिदिमको केन्द्र पाँचथरको केन्द्र थियो, सबै ग्रामीण भेगमा यहीँबाट माल चाहिँ आपूर्ति हुन्थ्यो, त्यो अवस्थामा त्यो थियो। तर अहिले राज्यको पुनर्संरचना सँगसँगै फिदिममा धेरै घरहरूको निर्माण भइसकेपछि त्यो चाहिँ अहिले घरबेटी र बहालवालाहरूको त्यस्तो ठुलो समस्या छैन। अब व्यवसायीहरू म फिदिममा आइकन पनि धेरै व्यवसायीहरू विस्थापित हुनुभयो, उहाँहरूले चाहिँ व्यवसायबाट हात धुनु पर्यो। अब व्यवसायीहरूको चाहिँ हितमा हामीले त्यस्तो महत्त्वपूर्ण काम गर्न सकेनौँ कि जस्तो मलाई चाहिँ यो घर भाडा र चाहिँ घरबेटीको विषयमा मलाई त्यस्तो लागेको छ। कस्तो भने त्यसमा चाहिँ घरबेटीकै मात्रै दोष पनि छैन, हाम्रो व्यवसायीहरू पनि उसलाई निकालिदिनुहोस् अथवा उसको भन्दा म बढी भाडा दिन्छु, मलाई भाडा दिनुहोस् भन्ने चाहिँ अब व्यवसायीकै कारणले पनि चाहिँ त्यस्तो भयो। तर पनि व्यवसायीहरू त्यस विषयले पीडित चाहिँ हुनुहुन्थ्यो। अब चाहिँ फिदिममा चाहिँ हुनुहुन्न होला जस्तो मलाई लागेको छ।
त्यो समस्या छैन।
अब छैन, किनभने घर धेरै खाली हुन थालिसके, घर चाहिँ यही पुनर्संरचनाकै कारणले गर्दा धेरैवटा घर खाली छन्। अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ व्यवसायीहरूको त्यस्तो गुनासो आएको छैन।
अब पुनर्संरचना हुँदा धेरै चाहिँ बजारहरू पनि के अरे विस्तार पनि हुँदैछन् र केही बजारहरूको साइज पनि घट्दै गइरहेको अवस्था छ।
घट्दैछ। हजुर
अब तपाईँले अघि भन्नुभयो के अरे पर्यटन विकास गर्न सकिन्छ र चाहिँ बजारलाई यथास्थितिमा राख्न सकिन्छ कि भन्ने योजना छ भनिराख्दा अबको ठ्याक्कै फिदिमलाई यो चाहिँ अझै विस्तार होस्, अरू चाहिँ मान्छेहरूको आकर्षणको केन्द्र बनाउनका लागि अब पर्यटन बाहेक तपाईँहरूले के के गर्न सक्नुहुन्छ?
हजुर। अरू अब हामीले भनेको लगानी गर्न चाहिँ अब उद्यमी व्यवसायीहरू तयार हुनुभयो, पुँजीपतिहरू चाहिँ त्यसको लागि तयार हुनुभयो भने राम्रो क्याम्पस अनि राम्रो हस्पिटल को चाहिँ यहाँ चाहिँ आवश्यकता छ।
जो चाहिँ यहाँ चाहिँ उच्च शिक्षाका लागि सबै पाँचथरेहरू बाहिर जानुपर्ने अवस्था छ, हो त्यसलाई नियन्त्रण गर्न सकियो भने, विद्यार्थीहरू अन्तका विद्यार्थीहरू पनि यहाँ ल्याउन सकियो भने, उपचारको लागि अन्तबाट पनि यहाँ चाहिँ आउन सके भने, अनि हो त्यो दुईटा कारणले पनि चाहिँ यो बजारलाई टिकाउन सकिन्छ। पर्यटन बाहेकको त्यो हो, अनि अब उद्योग र पर्यटन बाहेकको भनेका ती दुईटा आधारहरू हुन सक्छन्।
भनेको मान्छेहरूको एउटा ट्रान्जिट पोइन्ट पाँचथर चाहिँ को यहाँ फिदिम चाहिँ जानैपर्छ भन्ने गरेको चाहिँ एउटा तपाईँले शैक्षिक हबको कुरा गर्नुभयो, एउटा स्वास्थ्य, दुईटा कुरालाई बढी प्राथमिकता दियो र छिमेकी जिल्लाहरू पनि ताप्लेजुङ तेह्रथुमका केही भागका मान्छेहरू यहाँ आउन सक्ने सम्भावना पनि त्यत्तिकै छ होइन।
हजुर हजुर हजुर
तर फेरि अब लगानीको एउटा ऊ पनि रह्यो, लगानी गर्ने गरेको चाहिँ अब निजी क्षेत्रले कति लगानी गर्न सक्ला कति नसक्ला, त्यो चाहिँ सम्भावना कति रहला, त्यो त एउटा रिसर्च गरेर मात्रै लगानी गर्ने होला, हामीले भने जस्तो नहोला।
हजुर हजुर हजुर। अब लगानीको विषयमा तपाईँको कस्तो रह्यो भने सुरक्षित लगानी महसुस भयो भने सामान्य सामान्य नागरिकहरूले पनि लगानी गर्नुहुन्छ, सानो सानो पैसा पनि लगानी गर्न सक्नुहुन्छ र त्यो सम्भावना त छ। तर कस्तो भने अहिले त के भइदियो भने सामान्य चाहिँ ज्वरो आउने मान्छेहरू पनि अलिकति चाहिँ गोजीमा पैसा भएका मान्छेहरू यहाँ उपचार नगर्ने, अनि पढाइमा अलिअलि पैसा झिक्न सक्नेहरू अथवा झिक्नै नसक्नेहरू पनि बाध्यता भएर उच्च शिक्षाको लागि बाहिरै जानुपर्ने, अनि सबै बाहिरी मान्छे बाहिरिएपछि यहाँ चाहिँ बजार त स्वाभाविक रूपले सुक्ने भइगयो नि।
अब यो एउटा चिन्ताको विषय पनि रह्यो होइन।
हजुर हजुर हजुर
अब पाँचथर उद्योग वाणिज्य सङ्घ मात्रै नभएर फिदिम सिङ्गो फिदिम नगरपालिकाले पनि अब आफ्नो बजारलाई कसरी विस्तार गर्ने र भन्ने कुरा त होला होइन।
हजुर हजुर हजुर
अब निजी क्षेत्रबाट गर्न सकिने त जुन भन्नुभयो हस्पिटल स्थापना गर्न सकिने भयो, शैक्षिक प्रतिष्ठानहरू, ठुल्ठुला शैक्षिक प्रतिष्ठानहरू, अब यी सबैलाई लगानी गर्ने वातावरण निर्माण गर्नका निम्ति त फेरि उद्योग वाणिज्य सङ्घको पनि केही न केही भूमिका रहन्छ होइन।
हजुर। अवश्य अवश्य निजी क्षेत्रले नै हो यसको पहलकदमी गर्ने भनेको निजी क्षेत्रले हो र अब राज्यले पनि चाहिँ यसको लागि उचित चाहिँ वातावरण मिलाउनुपर्छ। त्यस्तो भयो भनेदेखि यो फिदिमलाई हामीहरू ले दीर्घकालसम्म चाहिँ एउटा अहिले जुन अवस्थामा छ फिदिम त्यही अवस्थामा टिकाउन सकिन्छ। होइन भनेदेखि अब त्यस्तो वातावरण बनेन भने व्यवसायीहरू निराशामा हुनुहुन्छ। सबै व्यवसायीहरू चाहिँ अहिले चाहिँ निराशले पीडित हुनुहुन्छ। उहाँहरू के भन्नुहुन्छ भने अब करिब करिब फिदिमको बसाइ सकियो कि क्या हो भन्नुहुन्छ। अरू विषयमा त्यति चासो दिनुहुन्न, हुन पनि हो। अब बिहानदेखि चाहिँ बेलुकैसम्म चाहिँ त्यही एउटा ग्राहकको प्रतीक्षामा व्यवसायी हुनुहुन्छ। अब हिजो आउने ग्राहकहरू आउन छोडेपछि, हिजो आउने चाहिँ ग्राहक नभइदिइसकेपछि अनि स्वाभाविक रूपले चाहिँ तनाव सिर्जना हुन्छ। अहिले अधिकांश व्यवसायीहरू मलाई लाग्छ तनावमा हुनुहुन्छ।
अब यो तनाव व्यवसायहरूले चाहिँ व्यवसाय विस्थापित हुन्छ कि भनिराख्दा त तपाईँहरूको वाणिज्य सङ्घको अधिवेशन पनि हुँदैछ, नयाँ नेतृत्व पनि चयन हुन्छ होइन, जेठ लगभग लगभग 2 महिनाको अन्तरालमा।
हजुर हजुर
अब यो 2 महिना त झन्डै झन्डै मिनी चुनाव जस्तै, नगरपालिकाको मिनी चुनाव जस्तै जस्तै पनि हो होइन।
हजुर हजुर हजुर।
अब धेरै लगभग लगभग 4000 मतदाताहरू जतिले मत हाल्नुहुन्छ।
होइन, त्यति अलि हुँदैन तुलसी सर। हाम्रो चाहिँ जम्मा 2487 सदस्य हुनुहुन्छ यहाँ मतदान गर्ने, तर त्यसमा पनि चाहिँ 6 महिना अगाडि चाहिँ सदस्य बनेकोले मात्रै मतदान गर्न पाउनुहुन्छ, हाम्रो विधानले त्यही भन्छ। त्यसले गर्दाखेरि हाम्रो नवीकरण गर्न 779 हुनुहुन्छ हिजोको मितिसम्म नवीकरण गर्न बाँकी। नवीकरण गरिसकेको 1200 क्रस हुनुहुन्छ। जहाँसम्म मलाई लाग्छ 1800 क्रस गर्नुहुन्छ मतदाता। 1800 क्रस गर्ने भनेको पनि निकै धेरै हो।
अबको वाणिज्य सङ्घ, अबको नेतृत्वले तपाईँ हुनुभयो हुनु भएन फरक कुरा रह्यो होइन।
हजुर।
अबको नेतृत्वले साँच्चै फिदिमलाई व्यावसायिक हबको रूपमा विकास गर्नका लागि मान्छेहरू चाहिँ यहाँका व्यवसायीहरू चाहिँ भोलि मेरो व्यवसाय चाहिँ सुको व्यवसाय चल्न सकेन भन्ने गरेको जुन क्वेसन छ त्यसलाई निवारण गर्ने गरेको वाणिज्य सङ्घको नेतृत्व बन्ने कुरामा तपाईँ कति ढुक्क हुनुहुन्छ?
करिब करिब मलाई जहाँसम्म विश्वास छ, पाँचथरले दुईपल्ट म आफै चाहिँ कार्य समितिमा रहँदाखेरि दुई दुईपल्ट निर्विरोध एउटा चाहिँ कार्य समिति चयन गर्न सफल भयो। अहिले वर्तमान अध्यक्षको चाहिँ अध्यक्षतामा भनेपछि अब पनि चाहिँ निर्विरोध चाहिँ एउटा कार्य समिति आउँदैन, हुँदैन चाहिँ म भन्दिनँ, किनभने तिनै व्यवसायी हुन्, अरू व्यवसायी केही थपिनु भएको होला, नभए हिजो पनि उहाँहरू नै हुनुहुन्थ्यो व्यवसायी, नेतृत्वमा नि उहाँहरू नै हुनुहुन्थ्यो, संस्थापन पनि उहाँहरू नै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि अब पनि सबैले पहल गर्नुभयो भने यो सम्भावना टरेको छैन। र चाहिँ सबैभन्दा उपयुक्त चाहिँ सहमतिको कार्य समिति आयो भने हरेक कुरामा काम गर्न पनि सहज हुन्छ र बजारलाई चाहिँ स्थापित गराउने कुरामा, टिकाइराख्ने कुरामा, व्यवसायको हकहितको कुरामा काम गर्ने कुरामा, अप्ठ्यारोमा चाहिँ प्रेसर दिने कुरामा, सबै कुरामा चाहिँ सहज हुन्छ।
अब त्यो समिति बन्ने समितिले 1 2 3 यी काम गर्यो भने चाहिँ साँच्चै पाँचथरको व्यवसाय फिदिमलाई चाहिँ हामीले थप चाहिँ विकास गर्न सकिन्छ भन्ने केही छ?
त्यही हो, मैले अघि पनि भने, म त्यही कुरालाई दोहोऱ्याउँछु। फिदिमलाई हामीले टिकाउने कुरामा अथवा यसलाई अझै प्रवर्धन गर्ने कुरामा चाहिँ पर्यटन नै हो। पर्यटनको क्षेत्रमा चाहिँ हामीले लगानी गर्न सक्यौँ भने अहिले के छ भने दुनियाँ धेरै विकसित भइसक्यो, अब हामी चाहिँ पेट कसरी पाल्ने भन्ने चिन्तामा मात्रै छौँ। दुनियाँले पैसालाई कहाँ खर्च गर्ने भन्ने कुरामा उनीहरू छन् र संसारका त्यस्ता धनाढ्यहरू, पैसावालहरू, पैसा भएकाहरू अब प्राकृतिक कुराहरूलाई चाहिँ अवलोकन गर्ने कुरामा चाहिँ बढी ध्यान केन्द्रित गर्छन्। त्यसले गर्दाखेरि हाम्रा त्यस्ता सम्भावनाहरू छन्। अनि कञ्चनजङ्घा र पाथिभरा जाने बाटो पनि चाहिँ हाम्रै हो र पाँचथरका धेरैवटा त्यस्ता सम्भावनाहरू छन्। र महागुरु फाल्गुनन्दको समाधि स्थल छ यहाँ। अरू चाहिँ सन्त मन्तहरूले चाहिँ ध्यान गरेको, योगा साधना गरेका ठाउँहरू जोरपोखरी, आगेजोङ गुम्बा हो, त्यस्ता ठाउँहरू प्रशस्तै छन् र ती ठाउँहरूमा ल्याउनलाई, उहाँहरूको एउटा गन्तव्य स्थान बनाउनलाई हामीले चाहिँ त्यस कुरामा पहल गऱ्यौँ भने र फिदिम एउटा बास बस्ने स्थान भयो भने अनि यहाँ चाहिँ बजार चल्छ। अबको चाहिँ सबैभन्दा प्रमुख चाहिँ स्रोत भनेकै पर्यटन हो। पर्यटन अब संसारका मान्छेहरू सबैतिर चाहिँ घुम्न जाँदा हामीले पनि त्यसमा हाम्रा त्यस्ता सम्भावनाहरू धेरै छन् र प्रचार गर्ने कुराहरूमा पनि चाहिँ हामीहरू अगाडि बढ्नुपर्छ। हाम्रा धेरै त्यो मनमोहक ठाउँहरू छन्, धेरैलाई चाहिँ धेरै समयसम्म चाहिँ यहाँ चाहिँ भुल्याउन सक्ने ठाउँहरू छन्।
अब यो छलफलको क्रममा नउठेका केही त्यस्ता विषयहरू छन् र तपाईँलाई भन्नै पर्ने लागेका केही छन् भने?
अब मलाई के लागेको छ भने व्यवसायीहरूले, हाम्रा पाँचथरका व्यवसायीहरूले विगतदेखि नै इमान्दार ढङ्गले चाहिँ व्यवसाय गर्नुभएको छ र अब पनि आफ्नो इमान्दारितालाई कायम राख्नुहुन्छ र हामीले स्वस्थ प्रतिस्पर्धामा व्यवसाय गर्नुपर्छ, अस्वस्थ प्रतिस्पर्धा गर्नु हुँदैन। हाम्रा चाहिँ ग्राहकहरूलाई, उपभोक्ताहरूलाई हामीले गुणस्तरीय सामानहरू उपलब्ध गराउनुपर्छ र हामीले विचार के गर्नुपर्छ भने पैसा मात्रै प्रमुख कुरा होइन, आम रूपमा आम नागरिकको चाहिँ स्वास्थ्य पनि चाहिँ प्रमुख कुरा हो। जस्तै मैले 1 लाख रुपियाँ कमाएँ भने एउटा मान्छेलाई रोग लाग्यो भने त्यो चाहिँ मैले करोडौँको अपराध गरेको हुन्छ। त्यसले गर्दा हामीले खाद्य वस्तु, जो हामी खाद्य वस्तु बेच्ने व्यवसायीहरू छौँ, खाद्यान्न बेच्ने व्यवसायीहरू छौँ, होटल व्यवसायीहरू छौँ, हामी होटल व्यवसायीहरूले पनि चाहिँ गुणस्तरीय सामानहरू चाहिँ उपभोक्तालाई चाहिँ वितरण गरौँ र खाद्य व्यवसायीहरूले पनि सकेसम्म हामीले चाहिँ सामान खरिद गर्दा नै ध्यान पुर्याउँ। त्यसले चाहिँ हामी आम व्यवसायीहरूको पनि चाहिँ इज्जतलाई संरक्षण गर्छ। एकजना व्यवसायीको कारणले गर्दा हामी आम व्यवसायी चाहिँ बदनाम नहौँ। सबैभन्दा प्रमुख कुरा भनेकै स्वास्थ्य हो। त्यो चाहिँ स्वयं पनि चाहिँ म त्यो वस्तु उपभोग गर्छु भन्ने हिसाबले नै वस्तु खरिद गरौँ भन्ने म चाहिँ आम व्यवसायीलाई आह्वान गर्छु।
धन्यवाद, आफ्नो व्यस्तताको बावजुद हामीलाई समय दिनुभएको छ। समय संवादका लागि म पाँचथर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष एवं नेपाल राष्ट्रिय वाणिज्य सङ्घका अध्यक्ष यामनाथ काफ्लेलाई आफ्नो समय संवादका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामीलाई सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद दिँदै, मलाई टेक्निकली सपोर्ट गर्ने युबेनलाई पनि धन्यवाद दिँदै, तपाईँले चाहेको बेला युट्युबमा पनि हामीलाई सर्च गरेर हेर्न सुन्न सक्नुहुनेछ भन्दै म तुलसी क्षितिज पनि बिदा माग्छु। नमस्कार।